नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँहरू आइरहेका छन्, देखिरहेका छन्, आउने क्रम पनि जारी छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा आएर आफ्नो नामलाई दर्शकहरूको सामु पुर्याउने र दर्शकहरूले मन पराउने केही नायिकाहरूको बारेमा आज कुराकानी गर्न गइरहेको छु। छोटो समयमा फिल्म इन्डस्ट्रीमा आएर नेपाली दर्शकहरूले एकदमै मन पराएका नायिकाहरूको पारिश्रमिक कति छ त, फिल्म खेले बापत उहाँले एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिनुहुन्छ भनेर मैले केही नायिकाहरूको आज डिटेल लिएर आएको छु। दर्शकबिनहरूलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई त्यो राम्रो लागेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस् र साथसाथमा यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। आउनुहोस् अब भने सुरु गरौँ। दर्शकबिन, मेरो पहिलो नम्बरमा हुनुहुन्छ पूजा शर्मा। पूजा शर्मा नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा दर्शकहरूले एकदमै रुचाएको र दर्शकहरूको माझमा बस्न सफल हुनुभएको नायिका पूजा शर्मा अहिलेको सर्वाधिक महँगी नायिका, नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा महँगी नायिकाको रूपमा हुनुहुन्छ पूजा शर्मा। पूजा शर्माको एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिनुहुन्छ त? करिब पूजा शर्माले एउटा फिल्म खेले बापत 20 लाख रुपियाँसम्म पारिश्रमिक लिनुहुन्छ। उहाँको 20 लाख रुपियाँसम्म पारिश्रमिक रहेको छ। त्यस्तै गरेर सधैँ चर्चामा रहिरहने, आफूलाई चर्चामा राखिरहने नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अहिलेकी दोस्री सबैभन्दा महँगी नायिकाको रूपमा चिनिन्छ र अहिलेकी महँगी नायिकाको रूपमा भएर पनि उहाँलाई चर्चा धेरै नै गरिन्छ र सम्पूर्ण दर्शकबिनहरूले छोटो समयमा मन पराएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि करिब एउटा फिल्म खेले बापत 15 देखि 16 लाख रुपियाँसम्म पारिश्रमिक लिनुहुन्छ। उहाँको एउटा फिल्मको पारिश्रमिक भने करिब 15 देखि 16 लाख रुपियाँसम्म रहेको छ। मेरो तेस्रो नम्बरमा हुनुहुन्छ दर्शकहरूले एकदमै रुचाएकी तर थोरै फिल्म खेल्ने र हिट फिल्म खेल्ने नायिका हुनुहुन्छ। सदाबहार नायिकाको रूपमा आफूलाई फिल्म इन्डस्ट्रीमा राख्न सफल भएकी नायिका अहिले भने नम्रता श्रेष्ठ पनि तेस्रो नम्बरकी सबैभन्दा महँगी नायिका हुनुहुन्छ। करिब 15 देखि 16 लाख रुपियाँसम्म उहाँको पनि एउटा फिल्मको पारिश्रमिक रहेको छ। त्यस्तै गरेर अर्की नायिका हुनुहुन्छ नेपाली दर्शकहरूको मनमनमा बस्न सफल र सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीमा उहाँलाई नचिन्ने भन्ने कोही पनि छैन, प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि अहिलेकी सबैभन्दा महँगी नायिकाको रूपमा हुनुहुन्छ। उहाँले पनि एउटा फिल्म खेले बापत करिब 10 देखि 12 लाख रुपियाँसम्म पारिश्रमिक लिनुहुन्छ। प्रियङ्का कार्कीको एउटा फिल्मको पारिश्रमिक भने 10 लाखदेखि 12 लाखसम्म रहेको छ। त्यस्तै गरेर अहिले सर्वाधिक महँगी नायिकाको रूपमा भर्खरै भर्खरै फिल्म इन्डस्ट्रीमा आएकी जेसिका गुरुङ पनि सर्वाधिक महँगी नायिकाको रूपमा हुनुहुन्छ। भर्खरै फिल्म इन्डस्ट्रीमा पाइला राखेकी जेसिका गुरुङ पनि नेपाली फिल्म इन्डस्ट्रीको एकदमै महँगी नायिकाको रूपमा हुनुहुन्छ। उहाँले भने एउटा फिल्म खेले बापत करिब 10 देखि 12 लाख रुपियाँसम्म पारिश्रमिक लिनुहुन्छ र एउटा फिल्म खेले बापत उहाँको पारिश्रमिक भने 10 देखि 12 लाख रुपियाँसम्म रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा नायकले भन्दा बढी नायिकाहरूको बढी रेट रहेको छ। अर्की नायिका हुनुहुन्छ स्वस्तिमा खड्का। नेपाली फिल्म इन्डस्ट्री र म्युजिक फिल्डकी एक नम्बर चर्चा कमाइरहने नायिका स्वस्तिमा खड्का पनि एकदमै महँगी नायिकाको रूपमा अघि बढिरहनु भएको छ। एउटा फिल्म खेले बापत उहाँले 7 देखि 8 लाख रुपियाँ पारिश्रमिक लिनुहुन्छ। स्वस्तिमा खड्काको पारिश्रमिक भने 7 देखि 8 लाख रुपियाँसम्म रहेको छ एउटा फिल्म बराबर। त्यस्तै गरी अर्की नायिका हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा दर्शकहरूले एक नम्बर मन पराएका सम्पूर्ण नेपालीको मनमा बस्न सफल हुनुभएको आँचल शर्मा पनि अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा फिल्म खेले बापत करिब 7 देखि 8 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। उहाँको 7 देखि 8 लाखसम्म पारिश्रमिक रहेको छ। त्यस्तै अर्की नेपाली दर्शकहरूले एकदमै मन पराउने व्यस्त नायिकाको रूपमा रहनुभएकी र नेपाली क्षेत्रमा उहाँले राम्रा राम्रा फिल्महरू खेल्नुभएकी के के अधिकारी पनि एकदमै व्यस्त नायिका हुनुहुन्छ। उहाँले पनि करिब 5 देखि 6 लाख रुपियाँसम्म एउटा फिल्ममा पारिश्रमिक लिनुहुन्छ। उहाँको फिल्मको रेट भने 5 देखि 6-7 लाखसम्म रहेको छ। त्यस्तै गरी वर्षा शिवाकोटी। वर्षा शिवाकोटी पनि अहिलेकी चर्चित नायिकाको रूपमा हामीले चिन्न सकिन्छ। वर्षा शिवाकोटीले एउटा फिल्म खेले बापत उहाँको पारिश्रमिक भने करिब 4 देखि 5 लाख रुपियाँसम्म रहेको छ। उहाँको एउटा फिल्मको रेट र पारिश्रमिक भने 4 देखि 5 लाखसम्म रहेको छ।
त्यस्तै गरेर अर्को नायिका हुनुहुन्छ एकदमै चर्चित नायिका, नेपाली फिल्म इन्डस्ट्रीमा सदाबार र व्यस्त नायिकाको रूपमा रहनुभएकी नायिका वर्षा रावत पनि 4 देखि 5 लाख रुपियाँसम्म पारिश्रमिक लिनुहुन्छ एउटा फिल्म खेले बापत 4 देखि 5 लाखसम्म। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? नेपाली फिल्म इन्डस्ट्रीका नायिकाहरूको तपाईँलाई फिल्म खेले बापत पारिश्रमिक त मैले बताइसकेको छु। अर्को भिडियोमा मैले तपाईँलाई नायकहरूको अहिलेको नायकहरूका पारिश्रमिक बताउनेछु र नेपाली फिल्म इन्डस्ट्रीमा यति महँगा महँगा नायिकाहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेकी सर्वाधिक महँगी नायिका पूजा शर्मालाई चिन्न सकिन्छ भने अरू नायिकाहरूको मैले तपाईँलाई लिस्ट दिइसकेकै नै छु। तर नेपाली फिल्महरूमा अन्य नायिकाहरूले भने 2 देखि 4-5 लाखसम्म रेट लिनुहुन्छ, तर भने अरू नायिकाहरू त्यति धेरै महँगो हुनुहुन्न। अहिलेकै सबैभन्दा सर्वाधिक महँगी नायिकाहरू भने यिनीहरू हुनुहुन्छ। मैले यो भिडियो तपाईँहरूको लागि बनाएको छु, तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस् र तपाईँले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, नेपाली फिल्म इन्डस्ट्रीको जानकारी लिनको लागि यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। अहिले भने म बिदा लिन चाहन्छु। नमस्कार।